प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएका बालबालिका लक्षित कार्यक्रमहरू प्रभावकारी भएको बताउनु भएको छ। बुधबार राजधानीमा भएको बालबालिकासँग प्रधानमन्त्री कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। सबै बालबालिकाहरूलाई विद्यालयको पहुँचमा ल्याउने, गरिब र सहाराविहीन बालबालिकाको अभिभावकत्व लिने कार्यक्रम प्रभावकारी रूपमा अगाडि बढेको उहाँले बताउनुभयो। उहाँले बालबालिका जन्मेपछि 6 महिनादेखि सुनौला 1000 दिन र पोषण अभियानका लागि विभिन्न कार्यक्रमहरू सञ्चालनमा आएको र यसबाट बाल मृत्युदर घटेको बताउनुभयो। साथै उहाँले जन्म लिन नै नपाई मृत्यु हुने अवस्था आउन नदिन दुर्गम ठाउँबाट हेलिकप्टर मार्फत पनि प्रजननका लागि स्वास्थ्य संस्थामा लैजाने गरिएको बताउनुभयो।
हजुरको कार्यकालमा हामी बालबालिकाको हकहितमा के कस्ता कार्यक्रमहरू लागू गर्नुभएको छ र यसको प्रभावकारिता कस्तो छ?
बालबालिकाहरूले स्कुल जान र पढ्न पाउनु पर्यो र ड्रप आउट हुने स्थिति हुनु भएन। त्यसकारण अहिले यहाँहरूलाई थाहा छ, जन्मिनभन्दा अगाडिदेखि हजार सय के सुनौला हजार दिन भन्नेदेखि बालबालिकाका लागि न्युट्रिसनका र अरू थुप्रै कार्यक्रमहरू अगाडि सरकारले सारेको छ, जसबाट बाल मृत्युदर या जन्मिनै नपाइकन मर्ने खालका स्थिति तिनीहरू हुन नदिन हामीले दुर्गम ठाउँबाट पनि हेलिकप्टरबाट पनि ल्याएर प्रजनन गराउने कामदेखि लिएर बालबालिकाको स्वास्थ्यको कुरा, बालबालिकाहरूको शिक्षाको कुरा, हरेक बालबालिकालाई स्कुल पुर्याउने अभियानको रूपमा हामीले सञ्चालन गरेको र कतिवटा बालबालिका प्रेरणाका लागि हामीले नै शैक्षिक अभिभावकत्व लिएर पढाउने गरेको ती कुराहरू पनि यहाँहरूले सुन्नुभएको होला। हामीले यस्ता थुप्रै बालबालिकाका लागि कार्यक्रमहरू सञ्चालन गरेका छौँ र जो धेरै प्रभावकारी भएका छन्।
योग्य नागरिक उत्पादनका लागि बालबालिकाको शिक्षा स्वास्थ्यका क्षेत्रमा अघि सारेका योजनाहरू पनि प्रभावकारी भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले जन्मिनुभन्दा पहिलेदेखि अस्पताल लगेर जन्म दिएमा पुरस्कार दिने जस्ता कार्यक्रमले पनि सरकार बालबालिकाप्रति कति जिम्मेवार छ भन्ने कुरा प्रमाणित हुने बताउनुभयो। प्रधानमन्त्री ओलीले बालबालिकाहरूले राजनीतिका विषयमा चासो राख्नुपर्ने बताउनु भएको छ। विद्यार्थीहरू राजनीतिमा आउन हुन्छ कि हुँदैन भन्ने प्रश्नमा उहाँले यस्तो बताउनुभयो।
हामी जस्ता विद्यार्थीहरू राजनीतिमा लाग्नु उपयुक्त छ कि छैन?
विद्यार्थी राजनीतिमा लाग्नु, तपाईहरू राजनीतिमा लाग्नु पर्छ हुन्छ भनेर म भन्दिनँ। तपाईहरूले अध्ययन गर्नुपर्छ, अध्ययनमा ध्यान केन्द्रित गर्नुपर्छ। तर तपाईहरूले सँगसँगै आफ्नो सामान्य ज्ञानको रूपमा देशमा के भइराखेको छ, देशमा कस्तो भइराखेको छ, ती कुराहरू थाहा पनि पाउनुपर्छ र राम्रो के हो, नराम्रो के हो, सही के हो, गलत के हो, त्यो थाहा पनि पाउनुपर्छ। राजनीतिको बारेमा जानकारी लिनुपर्छ, थाहा पाउनुपर्छ। राजनीति ठिक छ भने, राजनीतिका उद्देश्यहरू ठिक छन् भने त्यसले आर्थिक उद्देश्य, सामाजिक उद्देश्य ठिक लिन्छ। राजनीति गलत छ भने त्यसले साम्प्रदायिकता भड्काउने, विद्वेष भड्काउने, अनेक खालका उपद्रव मचाउने अनि परिवर्तन र क्रान्तिका नाउँमा अनेक प्रकारका सामाजिक विध्वंस मचाउने त्यस प्रकारका कामहरू गरिदिन्छ। त्यसकारण राजनीति सबै नीतिहरूको मूल नीति हो। त्यसकारण नयाँ पिँढीले राजनीतिको बारेमा थाहा पाउनुपर्छ। अहिले राजनीतिमा लाग्ने होइन, पढाइमा लाग्नुहोस्। पढाइमा लाग्दा आँखा खोलेर लाग्नुहोस्, सामान्य ज्ञान पनि लिनुहोस्, राजनीतिबारे जानकारी लिनुहोस् र पछि राजनीति वा अन्य विभिन्न पेसामा लाग्ने बुझेर राम्ररी तयारी गरेर अगाडि बढ्नुहोस्।
प्रधानमन्त्री ओलीले राजनीतिमा सुधार आए मात्रै देशमा सुधार आउने र राजनीति बिग्रेको अवस्थामा देशको अवस्था पनि बिग्रने बताउनुभयो।